नमस्कार दर्शकवृन्द, सोसियल कभरेज खोपेलमा स्वागत गर्छु तपाईहरुलाई। म चाहिँ आज मन्जा खोलामा आएको छु है, जहाँ चाहिँ अस्ति 13 वर्षको नानीले चाहिँ पौडी खेल्नु आउँदाखेरि चाहिँ यो गर्मी मौसममा आफ्नो ज्यान गुमाउनु परेको थियो है। जुन चाहिँ नानीको चाहिँ इन्सिडेन्ट भइसकेको बादमा चाहिँ हैन, अब यहाँनिर जो जो पोर्टफोलियोमा बस्नु भएको थियो छ हैन, डिएमहरू भयो, थुप्रै डिपार्टमेन्टको मान्छेहरू चाहिँ यहाँनिर चाहिँ आउनु भएको थियो हैन। त्यो दिन चाहिँ घटनास्थलमा आएर चाहिँ उहाँहरूले चाहिँ एउटा वचन दिनुभएको थियो हैन, जति पनि यहाँनिर अब यो माइनिङ गरेर चाहिँ जति पनि यो खाल्टाहरू बनाएको छ, यो खाल्टाहरू चाहिँ सबै पुर्ने भनेर चाहिँ त्यो दिन चाहिँ उहाँहरूले वचन दिनुभएको थियो हैन। आमा यस्तो डरलाग्दो हेर्नुहोस् त है, पुरिँदो रहेछ अब यो जग्गामा चाहिँ। यस्तो रहेछ क्या अब यहाँ चाहिँ अब तान्ने मुनि हेर्नुहोस् त है, हेर्नुहोस् है भाँसिएको। यहाँ हेर्नुहोस् दर्शकवृन्द, यस्तो अवस्था चाहिँ अब होइन, हेर्नुहोस् यस्तो चाहिँ रहेछ क्या यो जग्गामा, हेर्नुहोस् त है, यसरी चाहिँ भाँसिँदो रहेछ होइन। अब यहाँनिर चाहिँ त्यो फुलफिल गरी गरेन भन्ने चाहिँ मैले एउटा भिडियो लिएर चाहिँ आएको छु है, किन भन्दा यो चाहिँ एकदमै जरुरतपूर्ण भिडियो हो होइन। पुरै ल्यास ल्यास रहेछ यहाँ चाहिँ पुरा, हेर्नुहोस् त यहाँनिर फुलफिल चाहिँ भएको छैन अब कुनै पनि कुरो। कसरी चाहिँ अब त्यो भाइले ज्यान फ्याले भन्ने कुरोमा चाहिँ म चाहिँ आज होइन अब त्यही कुरो चाहिँ हेर्नु आएको थिएँ। मुनि चाहिँ कतिको दलदल प्लस यहाँनिर फुलफिल भयो कि भएन भन्ने कुरो होइन। आमा एकदमै डेन्जर अब। यहाँ हेर्नुहोस् दर्शकबिनी कसरी चाहिँ यहाँ गाडिँदो रहेछ त। आमा यहाँ हेर्नुहोस् त, यस्तो डरलाग्दो चाहिँ तान्दो रहेछ मुनिबाट है। एकदमै कोही पनि केटाकेटीहरू है, कोही पनि मातेको मान्छेहरू आयो भने चाहिँ यो जग्गामा चाहिँ सक्दैन रहेछ। देख्नुभयो होला है तानेको मुनिबाट। हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है, एकछिन यहाँ गएको थिएँ, पुरै मुनि त स्वाट स्वाट जाँदो रहेछ नि यो जग्गामा। हेर्नुहोस् है, तपाईँहरूलाई म उहाँ परको पनि खाल्टा देखाउँछु है, फुलफिल भएको छ कि छैन। हेर्नुहोस् यो दलदल, यहाँ हेर्नुहोस् दर्शकवृन्द, तपाईँहरूलाई अहिले म यो ग्राउन्ड जिरोबाट चाहिँ देखाइरहेको छु है। हेर्नुहोस् कुनै पनि प्रकारको खाल्टाहरू चाहिँ यहाँनिर होइन, अब अलिअलि त भोर्दै छ त्यहाँनिर, अब त्यो पनि खै भोरेको हो कि नभोरेको, खालि यसो यसो मात्रै गरिदिएको छ होइन माथिबाट। हेर्नुहोस् है यहाँनिर, हेर्नुहोस् है कतिको चाहिँ गहिरो छ यहाँनिर यो जग्गामा, मुनिबाट चाहिँ पुरा तान्दो रहेछ है। अब आजको डेटमा चाहिँ ए त्यो भाइले त ज्यान फ्याल्यो होइन, हाम्रो छोराछोरी त मरेको छैन भन्ने होइन तपाईँहरूलाई लागेको छ भने चाहिँ अब यहाँनिर अझै सेकेन्ड घटना हुनु चाहिँ नि टाइम लाग्दैन। तपाईँहरूलाई मैले देखाइहालेँ होइन। हेर्नुहोस् है यहाँ चाहिँ अब कतिको गहिरो छ त यहाँनिर, हेर्नुहोस् त यो यहाँ हेर्नुहोस् है, हेर्नुहोस् है कति गहिरो छ त्यहाँनिर होइन। यहाँ हेर्नुहोस् है यहाँ चाहिँ त्यस्तो रहेछ। हेर्नुहोस् यो जग्गाहरू चाहिँ पुर्नुपर्ने हो खासमा, अल टोटल एकदम। अब त्यो तल भाइ अस्ति जहाँनिर डेड भएको थियो जग्गा होइन, त्यहाँ चाहिँ के कस्तो रहेछ हालखबर, त्यहाँको पनि म तपाईँहरूलाई देखाउनेछु। यो चाहिँ अब दार्जिलिङमा चाहिँ खालि यस्तै मात्रै काम भइरहेछ, मान्छेको आँखामा धुलो हान्यो होइन, त्यहाँबाट त्यो काम अब केही दिनको लागि बन्द गर्यो। यहाँ हेर्नुहोस् है ढुङ्गाहरू पनि, यहाँ यो ढुङ्गा कति छ हेरिराख्नुहोस् तपाईँहरू, बिफोर र आफ्टर। अब हेर्नुहोस्, हेर्नुहोस् है, अब म त्यो भाइ भएकोमा जाँदैछु तल, के कस्तो छ होइन, पुऱ्यो कि पुरेन म त्यो तपाईँहरूलाई देखाउँछु। मैले किन देखाइरहेको, मैले त्यसै देखाइरहेको चाहिँ यहाँनिर छुइनँ है। यो चाहिँ अब यहाँनिर कतिजना भइसक्यो अरे मान्छे मरेको डुबेर होइन, तर अब अनरेकर्ड चाहिँ एकजना मात्रै छ होइन। यहाँ हेर्नुहोस् अब, तर अझै पनि यदि हामी होइन सतर्क भएन भने चाहिँ अब यहाँनिर ज्यान जानु चाहिँ अझै छ क्या, अब अझै मान्छेले ज्यान घुमाउँछ यो जग्गामा चाहिँ। किन भन्दा तपाईँहरूलाई मैले यहाँको जुन चाहिँ अहिले यो म्याप बनेको छ होइन, हेर्नुहोस् यो सबै खनेको, योहरू हेर्नुहोस्, एउटा ट्र्याक्टर पस्ने चाहिँ अब छ अरे क्या, अब त्यस्तो ठुल्ठुलो गहिरो चाहिँ। हेर्नुहोस् यो जग्गामा हेर्नुहोस्, अब अहिले त डर छ होइन, अब अहिले डर छ, मान्छे अहिले खेल्नु आएको छैन, तर यो डर कति जेलसम्म हो त? हेर्नुहोस् कति गहिरो छ, हेर्नुहोस् कहाँ गयो त्यो ढुङ्गा, अझै म धुलो ढुङ्गा। आम्मा, अब योहरू हेर्नुहोस् त यस्तो, अझै म यत्रो ढुङ्गा हान्दैछु है, मुनि ठोकिन्छ कि ठोकिँदैन ल। यहाँ हेर्नुहोस् गयो, हेर्नुहोस् तल गयो अन्त भनेपछि यहाँनिर कतिको गहिरो छ होला। जतिले पनि सोसियल कभरेज खोप्रेल हेर्नु हुँदैछ है, तपाईँहरूले एकपल्ट यो कुरोलाई सोच्नुहोस्, भोलिको दिनमा तपाईँको नानीहरू यहाँनिर आएर होइन यसरी नै ज्यान गयो भने चाहिँ उहाँहरूको फेरि जिम्मा लिने मान्छे चाहिँ कसै हुँदैन। किन हाम्रोमा त खालि आँखामा धुलो हान्ने कुरो मात्रै हो नि त, जुन चाहिँ परेको टाइममा चाहिँ ढाँट्यो टक्कै त्यहाँबाट सक्यो त्यो कुरो। यहाँ हेर्नुहोस् यस्तो निलो देखिरहेछ क्या, हेर्नुहोस् है। आजभोलि चाहिँ हाम्रो नेपालीहरूको सोचाइ चाहिँ यस्तो भइसकेको छ कि मेरो नानी मरेन, मरोस् न अर्काको, के छ र, पैसा कमाउनु पाएन भइहाल्यो नि। जुन चाहिँ 13 सालको नानी घुमाउँदाखेरिको होइन, मेरो पनि भतिज हो आफ्नै होइन, कतिको दुःख चाहिँ पीडा चाहिँ सहनुपर्छ, बाउआमाले चाहिँ कसरी सहन्छ 13 वर्षको नानीलाई चाहिँ आज ज्यान घुमाउँदाखेरि है। यो सहन चाहिँ तपाईँ गर्नु सक्नुहुन्छ हुँदैन होइन। यो भिडियो हेरेर चाहिँ, यो जग्गा हेरेर चाहिँ तपाईँहरू होइन सोच्नुहोस्, भोलिको दिनमा आफ्नो नानीले ज्यान घुमाउँदा चाहिँ कस्तो हुन्छ यो जग्गामा। अहिले त ए अर्काकोले अर्काको भएको छ, हाम्रो दार्जिलिङमा त्यही हो नि त, मेरो पनि भोलिको दिनमा त्यही हुन्छ हालात भन्ने त सोचेकै छैन क्या। अब त्यसको भयो त्यसकै मात्रै हुन्छ, मेरोमा त पैसा छ, पोस्ट छ, पावर छ होइन। तर हेर्नुहोस् नानी खसेको यत्रो दिनमा पनि है आजसम्म 10% चाहिँ फुलफिल भएछ। अब 10% पनि भएको छैन नि, अब 5% फुलफिल भएको छ, 95% चाहिँ अब पेन्डिङ छ क्या काम। र पनि हाम्रो मान्छेले के भयो सक्यो अब, किन धुलो हानिहाल्यो आँखामा होइन। यहाँ हेर्नुहोस् गाडी पनि लगिहाल्यो, केही छैन। यहाँ पर स्काभेटर राखेको थिएन, त्यो पनि लगिहाल्यो। यहाँनिर राखेको भए त पुर्दै थियो भन्ने हुन्छ नि त, त्यो पनि छैन। नरहेका बाँस नबजेका बाँसुरी भने जस्तो क्या हुन्छ। दर्शकबिन हेर्दै गर्नुहोस् सोसियल कभरेज खोप्रेल, म पवनको साथमा। आजको यो अवेरनेस भिडियो चाहिँ तपाईँहरूलाई के लाग्यो कस्तो लाग्यो होइन, तपाईँहरूले कमेन्ट मार्फत तपाईँहरूले भन्न सक्नुहुन्छ है। नभए तपाईँहरूले यस्तो चित्तै दुखेको छ भने तपाईँहरूले भिडियो पनि बनाउन सक्नुहुन्छ। हुन्छ दर्शकबिन हेर्दै गर्नुहोस् सोसियल कभरेज खोप्रेल, म पवनको साथमा। जय गोर्खा, बिदा लिन्छु। दुर्बल दृश्य एकदम हेर्नुहोस् त, आम्मामा खाल्टाहरू बनाएर हेर्नुहोस्। अहिलेसम्म खोइ त म जिम्मा लिन्छु भन्ने मान्छेको पनि खोइ के भयो कसो भयो है, त्यो मान्छेको पनि अपडेट आएको भए चाहिँ राम्रो हुन्थ्यो। सोच्नुहोस् दर्शकवृन्द, भोलि दिनमा आफ्नो छोरा पनि यसरी मर्दाखेरि कस्तो हुन्छ भन्ने चाहिँ सोच्नुहोस्। हुन्छ दर्शकवृन्द।